स्टलहरूबाट नै जानकारी गराउँ पत्रकारज्यूहरूलाई। लगभग स्टल छ हाम्रो लगभग 130वटा स्टलहरूमध्ये 6वटा चाहिँ होटलमा चाहिँ स्टल रहेको छ भने अन्यमा अन्य विभिन्न खालका चाहिँ कृषि प्रदर्शनीदेखि लिएर शैक्षिक प्रदर्शनी, पर्वत जिल्लामा अर्ग्यानिक चिजहरू जुन कहाँनिर के के उत्पादन हुने चिजहरू यहाँ चाहिँ देख्न पाइनेछ। ठिक हामी चाहिँ 10:30 11 बजेको अन्तरालमा हामीले चाहिँ र्याली, यो बजार परिक्रमा लाउने र्याली जुन हुनेछ र त्यसपछि आइसकेपछि 1 बजे उद्घाटन कार्यक्रम रहेको छ र हामी सम्पूर्ण त्यस उद्घाटन कार्यक्रम सिद्धिँदा लगत्तै हामीले विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर विभिन्न कलाकारको पनि आयोजना प्रस्तुति रहनेछ र सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हाम्रो मेला जुन महोत्सव भव्य र सभ्य रूपमा सफल पार्नको लागि जुन हामीले यो चाहिँ महोत्सव लाग्ने जुन हामीले चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी जुन समय तोकेका थियौँ, त्यही समयदेखि लिएर हाम्रो महोत्सव सबैको महोत्सव रहने गरी सम्पूर्ण सङ्घ संस्था लगायत सम्पूर्ण जात जाति एउटा मगरको मात्रै नभइकन सम्पूर्णको दायित्व सबै महोत्सव सबैको हो भन्ने खालको सन्देशले त्यही अनुसार चाहिँ हामीलाई विभिन्न सङ्घ संस्था बासिन्दा यहाँको चाहिँ सम्पूर्ण चाहिँ उहाँहरूले सहयोग गरेर हामीलाई धेरै सहयोग पुर्याएको छ। एक नम्बरमा हामीले सिसेप नेपाल र सिसेप महिलाले सङ्घले पनि धेरै सहयोग गर्नुभएको छ होइन। अब त्यसै गरी हामीले चाहिँ अब कार्यक्रम हुने गतिविधिहरू लगभग हामीले दिनौँ के के हुन्छ, हाम्रो कार्यक्रम आज के हुन्छ, भोलि के हुन्छ, कुन कुन कार्यक्रमको आयोजना गरिन्छ भन्ने हामी चाहिँ अब जानकारी दिनेछौँ। त्यसलाई एकदमै स्वच्छ भावनाले यो महोत्सव सबैको हो भन्ने खालको चाहिँ हेतुले सोच गरेर हाम्रो जनताप्रति चाहिँ हाम्रो कार्यक्रमको गतिविधि जे छ यथार्थ मिडिया मार्फत बाट जनता मार्फत लैदिनुको लागि ठुलो मिडियाको भूमिका रहनेछ र त्यही अनुसार सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै अरू कुरोहरू हामी लगभग
एउटा महोत्सवको रूपमा परिणत गर्ने गरी एउटा कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। यसमा हामीले गर्व गर्नुपर्ने ठाउँ यहाँनिर छ। सबैजनाले चाहिँ हरेक ठाउँबाट सहयोग गर्नुभएको छ। जसरी हाम्रो अध्यक्षज्यूले जति पनि कुराहरू गर्नुभयो त्यो एउटा स्वाभाविक पनि हो।
बढ्नु आमा त्यहाँ बढ्नु
हामीलाई हिँड्ने क्रममा र दौडधुप गर्ने क्रममा यी कुराहरू जानकारी भएका छन् र भोलिको दृश्यले अवश्य पनि हाम्रो पत्रकार साथीहरूले हामीले भनेको कुराहरू साँच्चै नै हो कि भन्ने कुरालाई चाहिँ अप टु डेट गर्ने एउटा मैले अभिलाषा लिएको छु। र वास्तवमा एउटा यो महोत्सव भनिरहँदा एउटा जसरी महोत्सवलाई एउटा व्यापारको हिसाबले अहिले लिइँदैछ, यो यसको बारेमा मैले पनि अलिकति खण्डन गर्न चाहन्छु। र पनि भन्दा भन्दै पनि हामीले फेरि महोत्सव सुरु गर्दा साँच्चै कि मैले भनिरहँदा यो पनि व्यवहारिक नहोला र पनि हाम्रो यथार्थ उद्देश्य भनेको एउटा सङ्ग्रहालय निर्माण गरिरहँदा एउटा पर्यटकहरू यसभित्र यस पर्वत जिल्लामा भित्रिने क्रममा यसको इन्कम स्रोत भनेको यस पर्वतवासीलाई नै हो। यस मानेमा हामीले मगर सङ्ग्रहालय निर्माण गरिरहँदा यहाँको हरेक जातिको एउटा चाहिँ सङ्केत त्यहाँ पनि देखा परोस् भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। र यस मगर महोत्सवले एउटा भलिबल प्रतियोगितालाई पनि एउटा एजेन्डाको रूपमा लिएको छ। यो भनेको गाउँपालिका स्तरीय भलिबल प्रतियोगिता हो। किन हामीले यो गाउँपालिका भलिबल प्रतियोगिता राख्यौँ त भन्दा जसरी एउटा कुनै पनि ठाउँमा पुग्नको लागि कुनै केन्द्र लेभलमा गएर चाहिँ एउटा आफ्नो प्रतिभा देखाउनको लागि एउटा स्थान त अवश्य आवश्यक पर्छ। त्यसकारण यो पूर्णिमा क्लबले हरेक कार्यक्रम गरिरहँदा एउटा भलिबललाई यसरी अगाडि बढाइरहँदा अहिले पनि हामीले यस महोत्सवबाट नै हरेक पालिकामा लुकेर बसेका त्यस्ता खेलाडी प्रतिभा साथीहरूलाई एउटा त्यो सम्बन्धित निकायमा पुग्ने गरी एउटा चाहिँ धक्का दिने एउटा चाहिँ अवसर पनि हो भनेर चाहिँ मैले भन्न चाहन्छु।
तलै झर्दा राम्रो होला, तल्लोबाट
र यसलाई पनि हाम्रो पत्रकार साथीहरूले पोजिटिभली यसलाई कसरी समायोजन गर्न सकिन्छ, यथार्थ रूपमा भनिरहँदा र गरिरहँदा अप्ठ्यारो हुन्छ, तैपनि हाम्रो खेलकुद परिषद र केन्द्र लेभलको खेलकुद केन्द्रमा पनि हाम्रो यस्ता कुराहरूले गर्दाखेरि छनौटको एउटा परिवेश उत्पादन होस्।
तलै झर्दा राम्रो होला होइन।
मैले चाहन्थेँ यस पर्वत जिल्लामा पनि एउटा राष्ट्रिय खेलाडी छनौट गर्नको लागि यही महोत्सवबाट पनि एउटा प्रक्रिया सुरु होस् भन्ने अपेक्षा मैले बोकेको छु। यसलाई पनि हाम्रो पत्रकार साथीहरूले त्यसलाई मिलाएर राखिदिनु भयो भने सकभर हाम्रो लुकेका र त्यस्ता प्रतिभाशाली खेलाडीहरूले चाहिँ जोस जागरका साथ अगाडि बढेर एउटा चाहिँ नेपालको इज्जत राख्नेमा चाहिँ एउटा प्रबल सम्भावना खेलकुद नै रहेको हुँदा उहाँहरूको मनोबल बढ्ने अपेक्षा पनि मैले बोकेको छु। र अरू त हाम्रो